हजुर माथा पहिरिन्छ मखमल। ओ महाराज, महाराज, त्यति 12 मैमर धानको बेटा आएकी ना भैक लागेको छौँ ना अब भन्न सके। को कोन गया, को कोन भया, झोला काट्या जुम्बर कोइ न भया, वारी डिभिजन, बारी डिभिजन, मारी चम्पावतका राजाको के के नाउँ, के के गाउँ भन्या बखत महाराज, अब त्यति 12 मैमर धानको बेटा भन्न सके। अब महाराज, माथा पहिरिन्छ मखमल साई, दाँत पहिरिन्छ झिलामिला बाघ कुन्ना भेटिन्छ नकसी बेटा। महाराज, अब लौ बेग बलभाट जोइसी घर पहुँच गए। पहुँच्ना बखत महाराज, अब महाराज पहुँच्ना बखत भलो भलो। ओ बलभाट जोशीज्यू, हजुर कहाँ क्या दिसुन्छ, कहाँ आए कैत रहे मुले तु आज? यही रात तु कहाँ आए कैत रहे? कहाँ त कहाँ ले सरकार? नानु हजुरको जजमानको नानु भुसको आँटो जरिमी रहेछ रे। नानु मु त नानु न्वारनी पासी हेरुला मुडा आएकै त भन्या बखत महाराज, भलो भलो महाराज भन्या महाराज कस्ता तरहले बतलाएको महाराज। महाराज अब भन्न छ कि महाराज अब त्यति 12 मैमर धानका बेटा आएकी ना भैक लागेको छन्। धुलीमा धुलौटो राखी महाराज जोइसी न्वारनी पास्नी कस्ता तरहले हेर्द लाग्यो त्यो महाराज। ये धुलीमा धुलौटो हजुर। हजुर धुलीमा धुलौटो हजुर। हजुर मेरै काला धानको हजुर मेरै काला धानको हजुर भलो भलो मेरा। हजुर भलो भलो मेरा। ओ महाराज, महाराज, जहाँ मेरो हाराएकी ना पैक लागेको छौँ महाराज, अब त्यति 12 मैमर धानको बेटा महाराज। अब भन्न छ कि धुलीमा धुलौटो थापिदियो गुरु, मेरो नानु मबाट भुसको आँटो जरिम रहेछ भन्ने बखतमा महाराज। अब धुलीमा धुलौटो राखिहाल्थ्यो। अब न्वारनी पासी हेराउने बखतमा महाराज। सोही हरो हाल्ला सोही हरो मेट्टा छन्, जोइ हरो हाल्ला सोही हरो मेट्टा छन्। अब भन्न छ कि ओ बलभाट जोशीज्यू, हजुर क्या दिसुन्छ? हाल्यो हरो मेट्यो भने आँगोको आँगुडो मेट्टी जान्छ। हुनु छ त हुनु कहिदियो, नहुनु छ त नहुनु कहिदियो भन्थ्यो। हजुर हाल्यो हरो के खिला मेट्टा छ भने कस्ता ठोक ठोका जवाब लद लगाइदियो महाराज। ए हजुर हुनै छ। हजुर।
चमावतको गाउँ, चमावतका राजाको के के नाउँ, के के गाउँ। महाराज, त्यति बार मैमर धामको बेटा भन्न छ कि। अब भन्न छ कि, नै रे तेरो छोरा थोको दिन आएकी, नै रे तेरो छोरा आगो हाले बल्या थी, नै रे तेरो छोरा पानी हाले बग्दा थी। वाह, यसो छोरा जन्मुँदो क्षेत्रीका घर एक दिन खाँड गरिहाल्दथ्यो। यसो छोरा जन्मुँदो ब्राह्मणका घर एक दिन वेद पढिजान्थ्यो। यसो छोरा जन्मुँदो ब्राह्मण घर एक दिन वेद गरिहाल्थ्यो। महाराज, तेरो छोरा गा त असल छ, वा त असल छ। 9 दिनकी न्वारनी बनाए, 6 दिनकी छैटी बनाए, वा तेरो छोरा त असल छ भने भन्या बखतमा महाराज, भलो भलो भने महाराज। अब महाराज, त्यसै तरहले, अब त्यसै तरहले महाराज, अब तल्ला गोड जन्मेकी बौरान उदा जन्मेकी थिइन्। अब तिन बौरान उदा पनि जन्मिने टाइम। अब भन्न थिइन् कि, अब उनी नार्नी पाटी हेराउन जान लाग्दै थियो। बौरान उदा हेराउनु पर्न जाने भन्यो। नार्नी पाटी हेराउन जाने। अब महाराज उनी नार्नी पाटी हेराउन महाराज। त्यस्तै तरहले पनि ऊ पनि भन्न छ कि, अब ऊ पनि भन्न छ कि, हजुर। हजुर, ग्वाला तुम्ही पायली भैदी। हजुर, ग्वाला चौका। ओ महाराज, महाराज, आदि त्यसले काँटा कोची लाउँथे, घरबटी बुढीले आराम त लाउँथे, राम्रो राम्रो रक्षा गहना कटाउँथे। बिचमा काकाले कर्णाला बजाउँथे, बिचमा बुढाले छाता उठाउँथ्यो। महाराज, यस्ता तरहले महाराज चडा भेकडाको बेउ हुन्छ भने मनुष्यको बेउ कस्ता तरहले हुन्छ महाराज? सुन सुन पञ्चौ, मै के भन्छु, अहिलेको साल विवाहिका भन्छु। बेउको काममा क्यौ क्यौ चाहिन्छ, धिरिमिरी तमाकु भाग अलैँची, खन्या कोदाली जागो र जागो। कति नुन्दा बरातीका विश्वास आया, सय नुन्दा बरातीका विश्वास आया, तोडीको तेल मालुको पात, फकरीले लाउँछन् अग्निमा खेल। अब मनुष्यका बेउ यस्ता तरहले हुन्छन्। तु क्या चडा भेकडाको बेउ जस्तो कसरी लुगालाई जगाउने चोर बेउ होते भन्या बखतमा महाराज, भलो भलो महाराज, म बना हल्ला पनि कस्ता तरहले भल्ला महाराज।
हामी गोर्ती जाए